र यो अवसरलाई चाहिँ हामीले एउटा अलिकति प्रचार प्रसारको क्रममा पनि जाउँ र पत्रकार साथीहरूलाई जानकारी गराउँ भनेर चाहिँ हाम्रो निमन्त्रणा यहाँ पालिदिनु भएको छ र हाम्रो यहाँ भेटघाट, पत्रकार साथीहरूसँग भेटघाट गर्ने यो अवसर मिलेको छ। यसको लागि म खुसी व्यक्त गर्दछु र यहाँ हामीले तयार पारेको यस प्रतिवेदनलाई म वाचन गर्छु। 2066 सालमा स्थापना भएको जेनिथ इङ्ग्लिस स्कुलले वार्षिक रूपमा विविध कार्यक्रमहरू गर्दै आइरहेको सर्वविदितै छ। स्थापना कालमा 145 जना विद्यार्थीबाट कक्षाहरू सुरु गरेको यस विद्यालयले अहिले कक्षा नर्सरीदेखि 9सम्म विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको छ। नर्सरीदेखि कक्षा 9सम्म 365 जना विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् र गरिब, देहेन्दार तथा दलित विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था पनि गरिँदै आएको छ। यसैसँगै वार्षिक खेलकुद कार्यक्रम अन्तर्गत यस वर्ष पनि हुन गइरहेको कार्य छ। यस कार्यक्रममा हाम्रा अभिभावक, शिक्षक, विद्यार्थीहरू, शुभचिन्तकहरूको साथ हामीलाई रहेको छ। यसरी साथ दिनुहुने सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक, अभिभावक र यहाँ पाल्नुहुने पत्रकार मित्रहरूलाई समेत म धन्यवाद दिन चाहन्छु। वार्षिक खेलकुद कार्यक्रम यही फागुन 9 गते भोलिदेखि सुरु भएर 11 गते समापन गरिने भएको छ र यस खेलकुद कार्यक्रममा जम्मा 24वटा खेलकुदका इभेन्ट्सहरू राखिएको छ भने त्यसमा 220 जना विद्यार्थीहरूले सहभागिता जनाउने भएका छन् र खेलकुदमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई ट्रफी, मेडल र प्रमाणपत्रहरू पुरस्कारको रूपमा वितरण गरिने कुरा पनि म जानकारी गराउँछु। यसै गरी आगामी फागुन 14 गते यस विद्यालयको 9औँ स्थापना दिवस तथा अभिभावक दिवस मनाउने विद्यालयले निर्णय गरेको छ र यस अनुसार त्यस कार्यक्रममा प्रथम, द्वितीय, तृतीय हुने भनेको गत वार्षिक परीक्षामा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई प्रमुख अतिथिज्यूबाट पुरस्कारहरू वितरण गराउने कार्यक्रम रहेको छ। साथै शिक्षक र विद्यालयलाई सहयोग पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गर्ने कार्यक्रम रहेको छ त्यो दिन। र त्यो दिन चाहिँ हाम्रो मुख्य साङ्गीतिक कार्यक्रमलाई हामीले बढी जोड दिएका छौँ र जसअनुसार हाम्रो नाचका रिहर्सलहरू, प्र्याक्टिसहरू अहिले धमाधम भइराखेका छन् र तयारी भइराखेको जानकारी गराउँछु। र भोलिदेखि सुरु हुने जुन खेलकुदका कार्यक्रमहरू छन् र म यो खेलकुदका कार्यक्रमपट्टि जान चाहन्छु। यो खेलकुद 9 गते, 10 गते र 11 गते हुनेछ। फागुन 9 गते बिहिबार सुरु भएर 11 गते एउटा सानो औपचारिक कार्यक्रम सहित हामी यसलाई समापन गर्नेछौँ र त्यस औपचारिक कार्यक्रम अथवा समापनको दिन चाहिँ खेलकुदमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई प्रमाणपत्र, मेडल र ट्रफीहरू हाम्रो यस कानेपोखरी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रमुख अतिथिको रूपमा रहनुहुनेछ र उहाँद्वारा पुरस्कारहरू वितरण गरिनेछ। र त्यस्तै गरेर फागुन 14 गते अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रम गरिनेछ र कार्यक्रमको प्रमुख अतिथिको रूपमा कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्ले रहनुहुनेछ। र यो दिन प्रमुख अतिथिबाटै चाहिँ नर्सरीदेखि कक्षा 9 सम्मका विद्यार्थीहरू गत वार्षिक परीक्षामा प्रथम, द्वितीय र तृतीय स्थान ओगट्ने विद्यार्थीहरूलाई प्रमुख अतिथिबाट पुरस्कार वितरण गरिने कार्यक्रम रहेको छ भने यही दिन मैले अघि पनि भनिसकेँ, यसमा चाहिँ विशेष गरी हामी साङ्गीतिक कार्यक्रममा जान्छौँ भनेर विद्यार्थीहरूबाट चाहिँ नाटक, नृत्य जस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्नेछन् विद्यार्थीहरूले, जसको तयारी अहिले धमाधम भइराखेको छ। के के रहने भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। कक्षा 3 देखि 9 सम्मका विद्यार्थीहरूले भाग लिने गरी हामीले चेस, भलिबल, फुटसल, छेलोहरूले भाग लिने गरी स्पुन रेस, चम्चा दौड, स्केल हाइट गेम, चक्लेट दौड, 100 मिटर दौड, रुमाल लुकाई, चक्लेट दौड फेरि पनि यहाँ आएको छ। यो चाहिँ हामीले यो दोहोरिएर आएको छ। सबै विद्यार्थीहरू अब सबै उमेर समूहका विद्यार्थीहरूलाई एकै ठाउँ मिसाएर खेलाउन अलिकति अस्वाभाविक हुने भएकोले हामीले विद्यार्थीहरूलाई उमेर समूहमा विभाजन गरेका छौँ र एउटा उमेर समूहलाई चक्लेट दौड यहाँ पर्यो भने फेरि अर्को उमेर समूहलाई पनि त्यही खेल खेलाइने हुनाले यो दोहोरिएको चक्लेट दौड फेरि पनि। र त्यस्तै गरेर बेलुन फुटाउने खेल, म्युजिकल चेयर, चिम्याउ भनेको यो चाहिँ मुसो बिरालोको खेल हो। एकजना मुसो हुने, एकजना बिरालो हुने, बिरालोले मुसो समाउने खेल हो। बास्केटबल खेल भने हामीसित यहाँ बास्केटबलको त्यस्तो खेल्ने मैदान नभए तापनि हामी के भने एक ठाउँमा बास्केट राख्ने र एउटा निश्चित दूरीबाट चाहिँ बललाई हानेर त्यो बास्केटमा छिराउनु पर्ने, त्यसरी खेलाउने भनेर चाहिँ हामीले बास्केटबल खेल भनेर राखेको हो।